सम्पूर्णलाई झोरले नमस्कार। म नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटको अध्यक्षको तर्फबाट र आज मिति 2081 साल वैशाख महिनाको 15 गते चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 1 यो रामनगरमा लखन पार्क मा नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको चाहिँ पहलमा यो लखन पार्क समितिको अध्यक्षतामा जुन आज यो लखनको शालिग यस भरतपुर महानगरपालिकाका नगर प्रमुख जुन रेणु दाहालज्यूले जुन अनावरण गर्नुभयो, समुद्घाटन गर्नुभयो, यसप्रति चाहिँ म नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटको तर्फबाट र सम्पूर्ण गैँडाकोटको मगरको तर्फबाट जुन यहाँले गर्नुभएको जुन यहाँको समितिलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो जुन हाम्रो 1891 सालमा जन्मेर जुन 1933 सालमा जुन उहाँले शहादत गर्नुभएको थियो, उहाँले जुन उहाँ यो नेपालकै यो प्रजातन्त्र यो चाहिँ को लागि उहाँ एउटा अग्रज व्यक्ति हुनुहुन्छ। हामीले एउटा अमन चयन, एउटा जनताले अमन चयन एउटा तरिकाले जिउन पाएको छ। तसर्थ उहाँलेको जुन गरेको जुन कार्यहरू थियो त्यसमा चाहिँ अहिले यो चितवन जिल्लाको यो लखन पार्कले मात्रै होइन, यो चाहिँ नेपालभरि देशभरि नै उहाँको चाहिँ व्यापक चाहिँ यसरी नै चाहिँ एउटा शालिग निर्माणदेखि उहाँको चाहिँ उहाँले गरेको कार्यहरूको अलिकति फोकस गराउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, अहिले नेपाल मगर सङ्घको केन्द्रीय समितिले यही आउँदो जेठको 12 र 13 गते गोर्खा जिल्लाको जिल्लामै चाहिँ यो राष्ट्रिय सम्मेलन राखिएको छ। त्यो राष्ट्रिय सम्मेलनमा चाहिँ हाम्रो केन्द्रको नीति अनुसार अहिले हामीलाई प्रदेश जिल्ला हुँदै हाम्रो नगरसम्ममा चाहिँ यो कुरा आएको छ कि यहाँको यसपालिको जुन केन्द्रीय सम्मेलनबाट हाम्रो नेपालको प्रथम शहीद क्याप्टन लखन थापा मगरलाई एउटा राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्ने भन्ने खालको एउटा हाम्रो एउटा मगर सङ्घको नीति छ। त्यस कारणले सम्पूर्ण चाहिँ नेपालभरिका मात्रै नभइकन सम्भव भएसम्म देश विदेशमा रहनुभएका मगरहरू पनि यही आउँदो जेठ 12 गते गोर्खा जिल्ला जाउँ र हाम्रो राष्ट्रिय सम्मेलन सफल पारौँ र हाम्रो लखन थापा मगरलाई राष्ट्रिय विभूति बनाउनको लागि सबै मगर मात्रै नभइकन गैर मगर सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीहरूमा चाहिँ एकजुट भएर उहाँलाई राष्ट्रिय विभूति घोषणा गरौँ भन्ने कामना गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त जोडले नमस्कार।